हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला। मनु लामाको न्यू डे न्यू भ्लग आयो है। मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ र देश विदेशमा रहने सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले मेरो मुकबाङ भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र मलाई त यहाँ ठिकै छु, हजुरहरूलाई चाहिँ कस्तो होला, पशुपतिनाथले हजुरहरूलाई रक्षा गरून् भन्दै म अब चाहिँ मेरो यो मुकबाङ भिडियो गर्दैछु। हेर्दै जानु है। मेरो भिडियो चाहिँ हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै मैले चाहिँ अब मुकबाङ भिडियो गर्दैछु। यो चाहिँ मोमो भइहाल्यो, अनि मोमोको अचार, सादा पानी, अनि त्यहाँबाट झोल, अनि त्यहाँबाट यो चाहिँ थुक्पा, मेरो झोल थुक्पा म चाहिँ मुकबाङ गर्दैछु। हजुरहरूले चाहिँ हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब फर्स्ट बाइट है हजुर। ल, फर्स्ट बाइट चाहिँ मोमोबाटै सुरु गर्छु म। म त यहीँ राख्छु झोल पनि। मलाई झोल अति मनपर्छ। यो चाहिँ तिल बदामको ऊ हो, झोल बनाएको मैले। अचार झोल, मलाई अचार भन्दा नि झोल चाहिँ अति मनपर्छ। मलाई झोल अति मनपर्ने भएको भएर म झोल चाहिँ अति खान्छु। आउनुहोस् साथीहरू, कि सँगै बसेर ऊ गरौँ, खाजा गरौँ, खाजा खाने आउनुहोस्। यो मिठो छ झन्। पिरो चाहिँ धेरै पिरो भयो। पिरो चाहिँ धेरै पिरो रहेछ। सुप चाहिँ धेरै मिठो।
तिल र बदाम हालेर पिसेको चाहिँ मलाई अति मनपर्छ अचार। फेरि हजुरहरूले किन थोरै लिनुभएको होला भन्नु होला, म धेरै खान सक्दिनँ। तर थुक्पा पनि धेरै मिठो भएछ। धेरै पिरो, धेरै पिरो। धेरै पिरो भएछ सुप पनि। लुगामा नि गयो। यो अचार चाहिँ खान नसक्ने भयो, सबै पिरै पिरो।
धेरै पिरो खान सक्दिनँ, त्यही भएर झन् पिरो भयो धेरै। अखबारे खोर्सानी काटेर हालेको, धेरै पिरो रहेछ सुपमा। गाइज, साथीहरू, अब म चाहिँ खान सक्दिनँ, यो पिरो भयो। मोमो चाहिँ मैले सबै खाएँ। यो पनि अझै छ, अर्को त्यहाँ उस बाटामा पनि छ, तर यो चाहिँ खाँदिनँ म। यो मैले चाहिँ तिन चारचोटि मोमो खानको लागि एकैचोटि बनाउँछु यो झोल। त्यसले गर्दा म चाहिँ अब खाइसकेन साथी गाइज, धेरै पिरो भयो। मैले खास गरी चाहिँ त्यहाँ अखबारे खोर्सानी काटेर हालेको थिएँ सुपमा, त्यसले मलाई बढी पिरो भयो। अर्को लाम्चो खोर्सानी भन्दा नि म अखबारे खोर्सानी खान्छु, ग्यास्ट्रिक हुन्छ भनेर म चाहिँ प्रायः पिरो खान पर्यो भने त अखबारे खोर्सानी खान्छु। मैले फेरि मेरो बारीमा त फलेको छैन, भर्खर रोपेको छु, तर मैले किनेर ल्याएको अखबारे खोर्सानी। अनि यसमा चाहिँ अखबारे खोर्सानी मैले सानो सानो टुक्रा पारेर काटेर हाले भएर मैले खान सक्दिनँ, धेरै पिरो छ यो। त्यसले गर्दा गाइज मैले चाहिँ यो खान सकिनँ, सरी। अब चाहिँ म हजुरहरूमाथि मैले चाहिँ कस्तो मुकबाङ भिडियो ल्याएँ, तर हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, मेरो हेरेर कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनुहोला। अनि मलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अनि मलाई हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो चाहिँ अब 2 दिन भइसक्यो, मेरो चाहिँ अब राम्रो ऊहरू भ्युजहरू गइरहेको छैन। त्यसले गर्दा चाहिँ सपोर्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। मेरो भगवान रूपी दर्शकहरूले गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु, म गर्छु पनि र गर्दैछु। र हजुरहरूले चाहिँ सेयर सब्सक्राइब गरेर र मलाई अगाडि बढाइदिनु होला। म नयाँ च्यानललाई हजुरहरूले चाहिँ सेयर पनि गरिदिनु अनि स्किप नगरिकन फुल वाच पनि गरिदिनु होला भन्दै मेरो भगवान रूपी दर्शकहरूलाई बाई बाई गर्दै म जाँदैछु। बाबा।